आजको यस भेलाको अध्यक्षता ग्रहण गरिरहनुहुने कमरेड सचिन आले मगरज्यू, त्यस्तै गरी आजको यस कार्यक्रममा पार्टीको तर्फबाट अतिथि आसन ग्रहण गरिरहनुहुने कमरेड तुफान आलेज्यू, त्यस्तै गरी शान्तिराम कमरेड, तेजनारायण कमरेड लगायत सम्पूर्ण यहाँका पार्टी नेता कमरेडहरू, त्यस्तै गरी राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटी सदस्य कमरेड गोपाल गिरी, कमरेड मन्दिरा भट्टराई, कमरेड राजन बानिया, त्यस्तै गरी राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटीका साथीहरू कमरेड सञ्जय चौधरी, कमरेड राजेश राई, त्यस्तै गरी इटहरी उप-महानगर कमिटीका अध्यक्ष कमरेड कमलजङ दाहाल, सचिव कमरेड सुमन कटवाल, त्यस्तै गरी महिला विभाग प्रमुख जिनिट राई, कमरेड भूपाल सन्जेल लगायत युवा साथीहरूलाई आजको यस 16 नम्बर वार्ड कमिटी गठन हुन गइरहेको सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज 16 नम्बर वार्ड कमिटी एकदमै सानो आकारको भए पनि 35 सदस्य भन्ने यहाँ अहिले भर्खर सुन्यो। यसलाई हामीले ठिकैको ठानेको छौँ, किनकि हाम्रा अरू अरू वार्डहरू 50 भन्दा माथिको कमिटी बनेको छ र यो कमिटीले फर्मेसन भइसके पछाडि यो अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण टिमले यसलाई अलिकति दायरा बढाएर 50 भन्दा माथिको कमिटी बनाउन सक्नुहोस्। तपाईँहरूलाई म जिल्ला कमिटीको अध्यक्षको हैसियतले म हार्दिक शुभकामना दिन चाहन्छु। विशेष त अघि पार्टी अध्यक्ष तेजनारायण चौधरीज्यूले कुरा राखिसक्नुभयो। अहिलेको पार्टीको सन्दर्भमा कतिको हामी समाचारहरू सुनिरहेका छौँ। युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि समाचारहरू सुन्नुहोस्। अहिलेको विषम परिस्थिति, राष्ट्रिय राजनीति के कसरी अगाडि बढिरहेछ, हाम्रो देशको भविष्य कता गइरहेको छ भन्ने कुरा अलिकति हामी सबैले हेक्का राख्नु जरुरी छ। किनकि तपाईँ युवा साथीहरू हिजो हामी एउटा स्कुलको विद्यार्थी, एउटा घरको साधारण सदस्य जस्तो मात्रै थियौँ होला। अब आज आउँदाखेरि कुनै पनि घर परिवारको एउटा महत्त्वपूर्ण सदस्यको रूपमा हामी उभिएका छौँ होला पक्कै पनि। किनकि म पनि हिजो अस्तिसम्म आफ्नै ढङ्गले हिँडिरहेको एउटा एकल डिसिजन गरेर हिँडिरहेको युवा थिएँ। आज आएर परिवार छ, घर छ, होइन, हामी त्यो ढङ्गले हिँडिरहेको छौँ। तपाईँहरू पनि त्यसरी नै आफ्नो परिवारको जिम्मेवारी सम्हालिराख्नु भएको होला। अब तपाईँहरूले अलिकति गहन ढङ्गले सोच्नु जरुरी छ, किनकि राष्ट्रिय राजनीतिको त कुरा अलिकति फरकै कुरा हो। हामी यहाँ स्थानीय इटहरीको कुरा गरौँ अथवा 16 नम्बर वार्डको कुरा गरौँ अथवा यो टोलको कुरा गरौँ, तपाईँहरू यो टोलको जिम्मेवार नेता हुँदै हुनुहुन्छ। यहाँका स्थानीय 16 नम्बर वार्डको नेता कमरेडहरूसँग तपाईँहरूले राय सल्लाह लिएर अबको आउँदो 16 नम्बर वार्डलाई कसरी अगाडि बढाउन सकिन्छ, 16 नम्बर वार्डको विकास कसरी गर्न सकिन्छ, 16 नम्बर वार्डको जस्तो सामाजिक क्रियाकलापहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू आउन सक्छ। जस्तो यहाँ अहिले भर्खरै मैले सुने, जप्ती मेला यहाँ लाग्दै रहेछ अब 28 गते हो कि 29 गते, 8 गते। अब त्यसको सन्दर्भमा पनि यहाँ युवा साथीहरू तपाईँहरू नै लागिराख्नु भएको रहेछ। यी यस्तो कुराहरूमा तपाईँहरूको अग्रणी स्थान हुन सकोस्, किनकि राष्ट्रिय युवा संघ नेपालले जहिले पनि कुनै पनि समाजको, कुनै पनि टोलको, कुनै पनि वार्डको, कुनै पनि नगरको नेतृत्व चाहिँ राष्ट्रिय युवा संघ नेपालको हातमा हुनु पर्यो र राष्ट्रिय युवा संघ नेपालमा लागेको युवा साथीहरूले नै गर्न सक्छ है भन्ने कुरा पनि देखाउन सक्नुपर्छ तपाईँ हामीले। किनकि राष्ट्रिय युवा संघ नेपाल आफैमा एउटा समाजको परिवर्तनको निम्ति यो गठन भएको सङ्गठन हो। यो सङ्गठन चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 2047 साल ज्येष्ठ 1 गते स्थापना भएको सङ्गठन हो। यो चाहिँ उहाँ पश्चात बिस्तारै केशव स्थापित हुँदै, गोकर्ण विष्ट हुँदै, हाम्रो एकदमै चिरपरिचित युवा नेता कमरेड महेश बस्नेतको पाला हुँदै आजको यो परिस्थितिमा आएको छ। अहिलेको हाम्रो राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष कमरेड बच्चन सिंह हुनुहुन्छ। उहाँ अस्ति इटहरी पनि आउनुभएको थियो, तपाईँहरूले पनि भेट्नुभयो होला। त्यसकारण यो ढङ्गले हामी आइरहेको छौँ, यो ढङ्गले हाम्रो नेतृत्व विकास भइरहेको छ। हामीले यसलाई अझ समाजको निम्ति कसरी परिष्कृत गर्न सक्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामी राष्ट्रिय युवा संघ नेपाल विगत लामो समयदेखि युवा सङ्घ हुँदै राष्ट्रिय युवा संघ नेपाल भएको थियौँ। त्यस पछाडि यो माओवादी र नेकपा एमालेको यो विषम परिस्थिति अहिले आउँदाखेरि हामी राष्ट्रिय युवा संघ नेपालै भएको छौँ। कतिपय साथीहरूलाई यहाँ लाग्न सक्छ हाम्रो जस्तै झन्डा लिएर यहाँ कुदेको हिँडेको पनि देख्न सक्छौँ हामी। त्यो सङ्गठन चाहिँ हामीप्रति उत्तरदायित्व सङ्गठन होइन। युवा संघ नेपाल जसले लेखेर हिँड्छ त्यो हाम्रो आधिकारिक सङ्गठन होइन। तपाईँहरू नझुकिनुहोस्। यहाँ कतिपय साथीहरूलाई यी मैले देखेँ 16 नम्बर वार्ड 17 नम्बर वार्डमा युवा संघ नेपाल नाम लेखेको झन्डा लिएर यहाँ हिँडिरहेको अस्ति यहाँ भर्खरै कार्यक्रम पनि गर्यो। त्यो आधिकारिक हाम्रो सङ्गठन होइन, तपाईँहरू नझुकिनुहोस्। हाम्रो आधिकारिक सङ्गठन राष्ट्रिय युवा संघ नेपाल लेखिएको सङ्गठन आधिकारिक हो। किन हामीले राष्ट्रिय थप्यौँ त भन्ने कुरा तपाईँहरूलाई अलिकति उत्सुकता लाग्न सक्छ। जब माओवादी र नेकपा एमाले एकीकरण भए पश्चात हाम्रो पनि युवा सङ्गठन पनि एकीकरण हुने भन्ने कुरा आयो। वाइसिएल र युवा संघ नेपाललाई एकीकरण गरौँ भन्ने कुरा आए पछाडि उहाँहरूले पनि नाम अब के गर्ने भन्ने कुरा गर्नुभयो, यताबाट पनि के गर्ने भने आफ्नो नाममा, अब आफ्नो सङ्गठनको नाममा जिद्दीपना भयो त्यतिखेर। त्यस पछाडि हामीले चाहिँ के भन्यौँ भने युवा संघ नेपाल यथावत राखेर राष्ट्रिय अगाडि थपौँ भन्ने कुरा भयो। त्यो वाइसिएललाई चाहिँ हामीले मेटायौँ क्या, राष्ट्रिय युवा संघ नेपाल त्यसरी रह्यो। त्यस्तै त्यो झन्डा पनि हाम्रै झन्डा प्रयोगमा आउने हामीले निर्णय गऱ्यौँ। अहिले पनि मैले देखेँ त्यतिखेर राष्ट्रिय युवा संघ नेपाल वाइसिएलका साथीहरूले पनि हाम्रै झन्डा लिएर हिँडिरहेको छ। त्यहाँ पनि हामी झुकिनु हुँदैन। आधिकारिक भनेको बच्चन सिंहले नेतृत्व गरेको सङ्गठन आधिकारिक हो। यहाँ चाहिँ कतिपय साथीहरूले अब यहाँ अरू अरू साथीहरू युवा संघ नेपालको त्यही झन्डा बोकेर हिँडिरहेछ, युवा संघ नेपालै भनिरहेछ। कतिपय साथीहरू झुकी पनि रहेछ, मलाई पनि कति धेरै फोन आइरहेछ। त्यसकारण तपाईँहरू नझुकिनुहोस्। यो इटहरी उपमहानगर कमिटीको अध्यक्ष कमरेड कमल दाहाल यहीँ हुनुहुन्छ, उहाँले नेतृत्व गरेको सङ्गठनै आधिकारिक सङ्गठन हो। त्यसकारण तपाईँहरूले हरेक सामाजिक क्रियाकलाप अथवा वडा विस्तार अथवा टोल कमिटी विस्तारको कार्यक्रममा कमल दाहाललाई बोलाउनुहोस्। उहाँले नेतृत्व गरेको सङ्गठन आधिकारिक भएको कारणले त्यसलाई नै हामी पास गरेर लानेछौँ। त्यसकारण यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँ अघि नेता कमरेडहरूले एक दुईवटा कुराहरू राख्नुभयो। अब हामीले त राष्ट्रिय राजनीतिको विषयमा धेरै कुरा यतिको लेभलका साथीहरूलाई बुझाउनु पनि अलिकति उचित हुँदैन कि जस्तो लाग्यो मलाई। त्यसकारण यहाँ भएको साथीहरूले के चाहिँ बुझ्न जरुरी छ भने राष्ट्रिय युवा संघ नेपालमा लागिसके पछाडि विकृति विसङ्गति विरुद्धको अभियानमा पनि राष्ट्रिय युवा संघ नेपाल छ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। किनकि यदि विकृति विसङ्गति छ भने हामी पनि तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। त्यो एउटा सानो उदाहरण यहाँ हाम्रो कमरेड राजेश राईले दिइसक्नु भएको छ। यी हाम्रो इटहरीको पेरिफेरीमा इटहरी 5 हलगडा स्थित हामी नै सबैजना सल्लाहकार, हामी नै सबैजना हाम्रै टिमका साथीहरू सबैजना मिलेर रिहेबिलिटेसन सेन्टर हामीले खोलेका छौँ। त्यसको फाउन्डर यहीँ हुनुहुन्छ उहाँ। यस्ता समाज रूपान्तरणको निम्ति सामाजिक क्रियाकलापहरू पनि अगाडि बढाएर राष्ट्रिय युवा संघ नेपालमा आबद्ध हुने साथीहरूले गरिरहेको हुनाले तपाईँहरू पनि त्यस्तै ढङ्गले प्रस्तुत हुनुहोस्। यो 16 नम्बर वार्डमा आएको कतिपय कुराहरूलाई पार्टीका नेताहरूसँग सल्लाह लिएर त्यसलाई कसरी चिर्न सकिन्छ, कसरी गर्ने, यसको परिवर्तन कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूले सल्लाह लिनुहोस्। र नवगठित टिमलाई परेको हरेक समस्याहरू उप नगर कमिटीका अध्यक्ष अथवा यहाँ सुनसरी जिल्ला कमिटीबाट हामीले तोकेको सह इन्चार्ज कमरेड राजेश राई हुनुहुन्छ, नगर अध्यक्ष यहीँ हुनुहुन्छ, केन्द्रीय कमिटीका सदस्यहरू यहीँ हुनुहुन्छ। म यहीँ छु इटहरीमा, तपाईँहरूलाई पर्न गएको समस्याहरू प्रति हामीलाई सिधै तपाईहरुले जानकारी गराउनुहोस्, हामी पनि तपाईहरुलाई सहयोग गर्न तयार छौँ। त्यसकारण तपाईहरुको टिम, तपाईहरुको यो 16 नम्बर वार्ड कमिटी एकदमै चुस्त दुरुस्त हुन सकोस् र नवगठित टिमले समाजको हरेक कुना कुनामा पुगेर यस हाम्रो नेकपा एमाले पार्टीको क्रियाकलाप, पार्टीकोले लिएको एजेन्डाहरू कुना कुनासम्म तपाईहरुले छर्न सक्नुहोस् र अब आउँदो निर्वाचनमा हामी कुन ढङ्गले प्रस्तुत हुने भन्ने कुराहरू पनि पार्टीको नेताहरूले तपाईहरुलाई जानकारी नै गराउनुहुनेछ। र विशेष त म पार्टीको नेताहरूलाई जहाँ पनि गएर एउटा कुरा भन्ने गरेको छु, त्यो म यहाँ फेरि भन्न चाहन्छु। अब आउँदो निर्वाचनमा पार्टीका नेताहरूले के बुझ्न जरुरी छ भने यी यतापट्टिका युवा नेता कमरेडहरूको अनुहारहरूबाट अब तपाईहरुले पनि सक्नुहुन्छ भने दुईजना युवा प्रत्येक वार्डमा अब चुनाव हुँदैछ, प्रत्येक वार्डमा चाहिँ दुईजना युवाहरूलाई समावेश गरेर चुनावमा लडाउनुहोस्। यी युवाहरूले नै चुनाव हाँक्नेछ। अब आउँदो पिँढीले यो 16 नम्बर वार्डको नेतृत्व लिन सक्नुहुनेछ र तपाईँ हामीले पनि अब नेतृत्व हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यता नेता कमरेडहरूले पनि यो बुझ्नु जरुरी छ। तपाईँहरूलाई पनि हामी सल्लाह सुझाव दिने नै छौँ र नवगठित टिमलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै चलायमान कमिटी बन्न सकोस्, तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। र आजको यस 16 नम्बर वार्डको भेलामा पाल्नुहुने सम्पूर्ण युवा साथीहरूलाई यहाँ आएर आज हाम्रो केही कुराहरू सुनिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।